ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म फेरि सधैँकै जस्तै आज पनि तुला राशि लिएर उपस्थित भइसकेको छु। तुला राशिका लागि जीवनमा मित्र राशि र शत्रु राशिका बारेमा जान्नै पर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सधैँको जस्तै आज पनि हामीले पार्टनर बनाउँदा, रिलेसनमा रहँदा, विवाह गर्दा आदि साथीहरूसँग व्यापार व्यवसाय गर्दाखेरि कस्ता राशिका व्यक्तिहरू, कुन व्यक्तिहरू तपाईँका लागि मित्र हुन् र कुन व्यक्तिहरू तपाईँका लागि पछाडिबाट प्रहार गर्छन्, शत्रुताको मित्रता भनी भनी शत्रुताको प्रहार गर्ने यस्ता केही राशिहरू रहेका छन्। तुला राशिका बारेमा आज हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएका छौँ र यो भिडियो तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आज हामीले तुला राशिका शत्रु र मित्र बारेमा जानकारी लिनेछौँ। तुला राशि भएको व्यक्ति शुक्र ग्रहबाट शासित राशि हो, वायु तत्त्वको राशि हो र यो शुक्रको प्रभाव भएका कारणले यिनीहरू निकै कला, सङ्गीत, मिष्टान भोजन, राम्रो खाने, राम्रो लगाउने, अरूभन्दा छुट्टै प्रकारको देखिने गर्दछन् र भौतिक सुख सुविधामा राज गर्ने गर्दछन्। प्रेम ग्रह भएका कारणले शुक्रद्वारा शासित तुला राशि भएका व्यक्तिहरूलाई नजिकका साझेदारीलाई अति विशेष माया गर्ने र अत्यन्त कोमल मनका पनि हुन्छन् र एकदम रिसाहा कारण पनि हुन्छन् र स्वार्थी पनि हुने गर्दछन्, जसका कारणले आफूले अनेक प्रकारको महसुस चाहिँ जीवनमा गर्नुहुनेछ। एक कलात्मक तुला राशि मित्रता सबैभन्दा दया र रमाइलो सौन्दर्य हो र यसमा तुला राशिले आफ्नो साथीहरूको आवश्यकतालाई विशेष गरेर विचार गर्दछन् र अर्को कुरा अनुकूलता र चन्द्र राशि जुन छ तपाईँको लागि चिन्हमा आधारित हाम्रा विशेष ज्योतिषीहरूसँगको सम्बन्धलाई लिएर, ज्योतिषीय विषयलाई लिएर हामीले सजिलैसँग पत्ता लगाउन सकिन्छ तपाईँको शत्रु राशिहरू र मित्र राशिको बारेमा। आज हामीले विशेष गरेर सबैभन्दा उत्तम तपाईँका व्यक्तिहरू कुन कुन हुन् र अत्यन्त शत्रु खराब व्यक्तिहरू तपाईँका लागि कुन कुन हुन् र कस्ता व्यक्तिहरूसँग तपाईँ सजग रहनुपर्छ, यसका बारेमा अत्यन्तै मैले आज सम्पूर्ण भविष्यवाणी गर्नेछु। भिडियो निकै महत्त्वपूर्ण छ, यहाँहरूले लाइक, सेयर, कमेन्ट अन्तसम्म गरिदिनु होला, भिडियोलाई पनि सेयर गरिदिनु होला। तुला राशिका लागि सबैभन्दा पहिला हामी मित्र राशिका बारेमा चर्चा गर्नेछौँ। तुला राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मिथुन, सिंह, धनु, कुम्भ राशि तपाईँका लागि निकै मित्रता राशि हुन्। यदि हामीले मेष राशिकै बारेमा चर्चा गरौँ, मेष राशिमा ज्योतिष शास्त्रको दृष्टिले एक अर्काप्रतिको विपरीत भए तापनि तुला राशिको मन शान्त र सम्यकताका कारणले मेषसँग निकै राम्रो मित्रता हुने गर्दछ र पार्टनरमा, बिजनेसमा, व्यापारमा, लामो दूरीको यात्रा या विभिन्न क्षेत्रलाई लिएर कुनै पनि रिलेसनसँग सम्बन्धित घर परिवारमा कुनै पनि काम गर्दाखेरि धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। सम्यकताको र कारणले मेष राशिसँगको सम्बन्ध राम्रो मित्रता हुन सक्छ र आफ्ना साथीभाइहरूको निर्णयका ऊर्जा र आत्मविश्वासको र आत्मशासनको कदर गर्नुहुन्छ। तपाईँको साथीले योजनाहरूमा तपाईँलाई अन्तिम मिनेटको परिवर्तनलाई पनि समावेश गर्नेछन् र तुला राशिका मानिसहरू धेरैजसो समय छोटो सूचना गियरहरू बदल्न इच्छुक साथी पाउँदछन्, धन्य महसुस गर्दछन् भने एक अर्काप्रतिको यिनीहरूको बिजनेसमा, व्यापारमा, पार्टनरमा जुनसुकै क्षेत्रमा हेरे पनि यिनीहरूले निकै जीवनमा राम्रो प्रतिफल परिणाम एकअर्काको साथ सहयोग, माया, प्रेमहरू यहाँहरूले अवश्य नै प्राप्ति गर्दछन्, जसका कारणले गर्दा यिनीहरूको भाग्य निकै चम्कने गर्दछ र सुख शान्ति समृद्धिको यिनीहरूको जीवनमा प्राप्ति हुने गर्दछ। अब यसै गरी सिंह राशि, सिंह राशिसँगको सम्बन्धमा पनि तुला राशिका व्यक्तित्वहरूलाई अत्यन्त राम्रो मित्रता हुन्छ। साथमा यी व्यक्तिहरू एक आपसमा अत्यन्त मिलेर काम गर्न सक्ने क्षमता हुन्छ। दुवैले मित्रताको भूमिका मुख्य रूपमा राम्रो तरिकाले निभाउने गर्छन्। तपाईँलाई लियोस एवं गलमेर मनपर्ने भएका कारणले यिनीहरू एकदम लग्जरी लाइफ र अरूमाथि शासन गर्ने मनपर्ने भएको कारणले जीवनका लागि हरेक क्षेत्रमा यिनीहरूलाई खुसी मिल्छ नै, प्रेमलाई माया गर्दछन् र अर्को कुरा यिनीहरू फेसनको क्षेत्रबाट लिएर फेसन डिजाइनरदेखि लिएर चाडपर्व, खानपान, आफ्नो समयलाई बर्बाद नगरिकन आफ्नो कामलाई प्रमुख रूपमा ध्यान दिएर अगाडि बढ्न सके अझै जीवनका प्रत्येक क्षेत्रमा अत्याधिक सफलता प्राप्ति हुने विश्वास गरिन्छ। साथसाथमा तपाईँको अनेक प्रकारका रुचिहरूलाई ध्यानको क्षेत्रमा राख्दै आफूले आफ्नो जीवनशैलीलाई काम गर्न आग्रहण र विचारधाराहरूलाई परिवर्तन द्रुत गतिबाट तपाईँको जीवनसाथीलाई अनेक प्रकारका सुख सुविधाहरू र आदि राम्रो व्यवहार आदि गर्न सक्ने तपाईँको अनेक प्रकारका यात्राहरूका साथसाथमा रहस्यमय र जीवनका साथसाथमा मनोरञ्जक गहिरो रुचि र विशेष आत्मक योगहरू, कला प्रदर्शनी, सङ्गीत र विभिन्न कार्यक्रममा थप तपाईँलाई ऊर्जावान रहने गर्दछ, जसका कारणले गर्दाखेरि यो सिंह र तुला राशिसँगको सम्बन्ध पनि र मेष राशिसँगको सम्बन्धमा पनि मित्रताको भूमिका मुख्य रूपमा निभाउन सक्नुहुन्छ। तुला राशिसँगको तुला राशिको मित्रता कस्तो रहन्छ? यी दुई बीचमा एकअर्कालाई अत्यन्त रुचाउने र एकअर्काप्रतिको मिल्दोजुल्दो स्वभाव नै हुने गर्दछ। एक आपसमा राम्रो परिणाम पनि आउँछ। तपाईँको लागि तुला राशिका मानिसहरू तपाईँलाई आकर्षण, रमाइलो, दुवैको बुद्धि, विवेक आदि एक जस्तो हुने भएका कारणले ऐतिहासिक स्थलको रूपमा वास्तुको साथ सभ्यतामा सौन्दर्यको रुचिबाट चकित पार्न सकिने, सामयिक र मामिलामा तपाईँको लागि विशेष रुचिहरू बढेर जाने, छलफल गर्ने सधैँ तपाईँ एक समर्थ व्यक्तिको रूपमा तपाईँको पहिचान हुन्छ। हरेक कदमहरू तपाईँका जीवनमा राम्रा हुने गर्छन् र तपाईँ एउटा सङ्गीतमय सुन्दर लेखहरूको विषयलाई अगाडि बढाउन सक्नुहुन्छ। दुवै बीचको कुरालाई लिएर हेर्दाखेरि एक आपसको मित्रता भाव अत्यन्त गहिरो रहने भएका कारणले दुई बीचको सम्बन्ध अत्यन्त राम्रो हुने गर्छ। यसमा कुनै पनि नराम्रो प्रभाव पर्दैन र भाग्यको साथ तपाईँको लागि अत्यन्त उत्तम फलको प्राप्ति हुने विश्वास गरिन्छ। यसका कारणले गर्दा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ भाग्यको साथ तपाईँलाई अत्याधिक प्राप्ति हुने गर्छ। अब धनु राशिसँगको सम्बन्ध पनि तुला राशिको व्यक्तित्वहरूलाई निकै राम्रो हुने गर्छ। तपाईँ ठुलो ठुलो व्यक्तिहरूसँगको मित्रताका लागि, धनु राशिका व्यक्तिहरूसँगको लागि कुनै पनि आलोचना नहुने र मित्रताको भाव बढेर जाने, एकअर्कालाई साथ सहयोग दिने, एकअर्काप्रतिको सांस्कृतिक धार्मिक अनुष्ठान एवं वास्तवमा धनु राशिको लागि प्रशंसा पूजा आदि, साथीमा जीवनकालमा तीर्थयात्रादेखि लिएर अनेक प्रकारको शुभ फलहरू प्राप्ति गरेर छोटो समयमा ठुल्ठुला महत्त्वपूर्ण कार्यहरू गरेर जीवनलाई उत्कृष्ट बनाउन सक्ने अनेक प्रकारका कुराहरू आफूले प्राप्त गर्न सक्ने, गम्भीर परिस्थितिबाट पनि अगाडि बढ्ने, नराम्रो चिजहरूलाई पनि तपाईँले तर्काउन सक्ने अत्यन्त ठुल्ठुला कुराहरू तपाईँका जीवनमा देखिन्छन्, जसका कारणले गर्दा यिनीहरू धनु राशि बीचको सम्बन्ध पनि राम्रो गर्छ। यसै गरी अब तपाईँको लागि सबैभन्दा अर्को कुरा चाहिँ कुम्भ राशिसँगको पनि तुला राशिका व्यक्तित्वहरूलाई निकै राम्रो मित्रता, उन्नति, प्रगति, सुख र शान्ति, समृद्धि, सफलता, एकअर्काप्रतिको भावना, मन, विचार धेरै कुरामा मेल खान्छ र सफल पनि बन्न सक्नुहुन्छ र भाग्यले पनि निकै साथ दिने गर्छ। एक आपसमा तपाईँको लागि दुवै बीचमा परिपूरक रूपमा आफ्नो फ्यान बन्न सक्ने, एकअर्कालाई मन पराउने, एकअर्कालाई साथ सहयोग दिने, विवाहदेखि लिएर प्रेम रिलेसनलाई लिएर, पारिवारिक लिएर, साथी सङ्गीहरू, व्यापार व्यवसायलाई लिएर कुम्भ राशिका व्यक्तिहरूसँगको सम्बन्धमा पनि अत्यन्त जिज्ञासु तरिकाले अगाडि बढेर सजिलै आफ्नो कामहरूलाई पूर्ण गर्न सकिने, योजनाहरू परिवर्तन गर्न सक्ने योगहरू विशेष रूपमा प्राप्ति हुन्छन्। अब सबैभन्दा ठुला शत्रु दुईटा रहेका छन् यस तुला राशिका व्यक्तिलाई पनि। ती राशि दुईटा हुन्, कर्कट र तपाईँको लागि मकर राशि। कर्कट राशिसँगको सम्बन्धमा तुला राशिलाई बुझ्नै धेरै गाह्रो हुन्छ। एकअर्काप्रतिको सम्बन्धमा तपाईँको लागि छिनछिनमा मन परिवर्तन हुने, एकअर्काप्रतिको शङ्का भाव हुने, असमर्थन हुने, एकअर्कालाई दोष लगाउने, अनेक प्रकारका बाधा अवरोधहरू, समस्या र सङ्कटहरू, लडाइँहरू एक आपसमा तपाईँको लागि नराम्रो प्रभावहरू पर्ने गर्दछ, जसका कारणले एकअर्काप्रतिको अशुभ प्रभावका कारणले जीवनमा हरेक अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुन्छ, जसका कारणले गर्दा पटक पटक तपाईँका जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउने गर्दछन्, अत्यन्त गाह्रो हुने गर्दछ, जसका कारणले गर्दा तपाईँको जीवन अत्यन्त कष्टकर बन्न सक्छ र यस कारणले गर्दा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अति आवश्यकता हुन्छ। अर्को कुरा मकर राशिसँगको सम्बन्धमा पनि तुला राशिका व्यक्तिहरूलाई जिद्दी, घमण्डी स्वभाव, बुलबुलेपन, मनमा एकदमै हतार, धोका दिएको महसुस, एक आपसमा मित्रताको व्यक्तिगत मेलमा त्यति मेल नखाने भएका कारणले त्यति सहज जीवन नहुने विशेष गरेर देखाइन्छ। यस कारणले गर्दा त्यति मैत्रीपूर्ण सम्बन्ध राम्रो नभएका कारणले मकर राशि र तुला राशिको सम्बन्ध एकदमै निरसवाद र एकदम निराशताका भावहरू बढी हुने गर्दछन्। त्यस कारणले असहनीय तपाईँको निर्णय योजनाहरू बारम्बार परिवर्तन र तपाईँलाई अत्यन्त अशुभ कष्टहरू, यिनीहरूलाई अनन्त दाँत किट्ने सम्भावनाहरू बढी हुने भएका कारणले तपाईँको लागि त्यति राम्रो नहुने र त्यति शुभ नहुने कारणहरू देखिएका छन्। यस कारणले गर्दा विशेष रूपमा तपाईँले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु कहिले पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म अब अगाडि बढ्न चाहन्छु। फेरि अर्को राशिफल लिएर पुनः रूपमा म उपस्थित।